Guys, welcome back to my channel. आजको भ्लग चाहिँ हामी चाहिँ अब हाम्रो यात्रा चाहिँ नवलपरासीको हुनेछ। सो अब हामी चाहिँ नवलपरासीतिर लाग्दैछौँ। सो हजुरहरूलाई चाहिँ म अब बिचा बिचामा बाटोहरूको पनि अपडेट दिँदै जान्छु र के कस्तो हुन्छ हजुरहरूलाई देखाउँदै जान्छु। So let's watching guys. So guys, हजुरहरूलाई मैले सोलरको खेती देखाउँछु। यता देख्न सोलरको खेती लास्टै धेरै छ र देख्न सक्नुहुन्छ, जहाँसम्म देख्नुहुन्छ पुरै सोलरको खेती, सोलर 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 भुइँसम्म छ। अब हामी चाहिँ मणिग्राम पुग्न आइसक्यौँ। सो अहिले चाहिँ हामी ट्राफिकमा रोकिएको छौँ। लास्टै लामो छ यार, 80 सेकेन्डको ट्राफिक सिग्नलमा परेको थियौँ। अब बिस्तारै खोल्दैछ।
लाइन
ल लाइन गयो क्या, अब गइदिए हुन्छ, अब लाइन गइसक्यो। देख्न सक्नुहुन्छ अब हामी चाहिँ मणिग्राम आइसकेको छौँ। हाइवेतिर बाटै बाटो। अब हजुरहरूलाई चाहिँ मैले सबै देखाउँछु। म र भाइ अब छिमेकको घर अब नवलपरासीतिर जाँदैछौँ। हाम्रो यात्रा आज चाहिँ लगभग 7-8 घन्टाको हुनेछ। सो अब हजुरहरूलाई बाटोहरू उताको कतिको बनेको छ, कस्तो छ, सबैहरूलाई सबै चिज हजुरहरूलाई देखाउनेछु। फिलहाल चाहिँ हामी चाहिँ अहिले आफ्नै तिलोत्तमामा छौँ। अब हाम्रो तिलोत्तमा भन्नै परेन, अब यस्तो बाटोहरू भिडियोमा देख्नै सक्नुहुन्छ, यस्तो दामी छ। तर यो हाइवेमा मात्रै हो, भित्रभित्र चाहिँ अलिक कच्ची नै छ। यो हाइवेमा चाहिँ अलि यता हाइवेतिर चाहिँ राम्रो छ। सो बाटोहरू चाहिँ यस्तै हो। अब एकैचोटि हजुरहरूलाई चाहिँ हामी भैरवा गएर भेट्नुपर्छ। यो बाटोमा चाहिँ ठ्याक्कै 30 40 30 40 चलाउन पर्छ है गाइस। बिचमा ट्राफिकले कहाँबाट हेरिदिन्छ यार। अस्ति म परेको थिएँ, मान्छेको चिट काट्दै थियो यार, लुकेर गर्दो रहेछ के भिडियो पनि। सो यतिको ठिक छ। अब हामी चाहिँ अहिले समरपुर आइसकेको छौँ। अब भलवाडी गएर अब भाइले जान्छ। सो अब देख्न सक्नुहुन्छ बाटो अब यस्तै भइहाल्यो। फेरि भाइको बिहाको पनि यही बाटो आएको थियौँ। यो बाटो भन्दा नि अहिले मणिग्रामदेखि त भित्र हो त्यो। यता चाहिँ अब हामी भैरवा पुग्न पर्छ। त्यहाँबाट फेरि सिधैमा बरघाट निस्किने एकैचोटि। सो गाइज, हामी चाहिँ अब के भन्छन् भलवाडीदेखि निस्किन लागेको छौँ। सो अब हजुरहरूलाई चाहिँ हामी अब कहाँ गएर भेट्न पर्छ भन्दाखेरि भैरवा गएर भेट्न पर्छ है। अब यो बाटोहरू त अब हजुरहरूले चाहिँ अब देखिसक्नुभयो होला मेरो प्रिभियस भिडियोमा पनि। हजुरहरूलाई चाहिँ जहिले यो बाटो हिँड्दाखेरि मैले देखाउँछु, नाइट भ्यूमा पनि देखाएको छु। नाइट भ्यूमा त अब लाइटहरूले गर्दा चाहिँ झन् दामी देखिन्छ। सो अब नाइटको भ्यू त अब छुट्टै दामी छ। दिउँसोको भिडियो पनि अब देखाइदिन्छु, पहिला पनि देखाएको छु, अहिले पनि देखाइदिन्छु। अब यही हो, साइड साइडमा अब रुखहरू एकदमै दामी देखिरहेछ। उतातिर पनि छ रुखहरू, यतातिर पनि छ। सो अब 2 लेनको 4 लेन हो, उतातिर चाहिँ अब साइकलहरू भइहाल्यो। अब यतातिर चाहिँ हाम्रो यताको भइहाल्यो। सो यही बाटोहरू। अब हजुरहरूलाई चाहिँ अब हामी कहाँ गएर भेट्न पर्छ भन्दाखेरि हामी चाहिँ भैरवा गएर भेट्न पर्छ। अब कति अब बाटोको भिडियो देखाउने होइन, अब त्यही भैरवा गएर भेट्ने। भैरवाको बाटो नि देवकोटा चोक आइसक्यौँ। अब हामी यहाँदेखि ठ्याक्कै यता लेफ्ट साइड ठ्याक्कै यो बाटो हामी चाहिँ अब बरघाट निस्किनुपर्छ। अब सो अब यहीँ बाटो हुँदै हामी अब बरघाट निस्किने हो। यता देख्न सक्नुहुन्छ होटल यति, भैरवाको होटल यति। सो अब यहाँदेखि चाहिँ हामी लाग्यो आफ्नो डेस्टिनेसनतर्फ। सो यताको बाटो चाहिँ किन आएको भन्दाखेरि हामी बुटोल हुँदै पनि हामी जान सक्थ्यौँ, तर हामी यताको बाटो किन आएको भन्दाखेरि उतातिर चाहिँ अहिले बन्दैछ नि त। सो यतातिर अलिकति भए पनि पिच बाटो, अलि राम्रो बाटो भए पनि अलिकति यताबाट जान सकिन्छ भनेर हामी चाहिँ यो भैरवाको बाटो चुज गरेको। सो अब यो बाटो हामी गइरहेको छौँ। सो अब ठ्याक्कै बर्घाटदेखि फेरि अब उही त हो नि, उता गयो, उता त्यहाँ बर्घाटदेखि फेरि त्यही हो, धुलै धुलो, खाल्टै खाल्टो के भन्ने। सो अब यति भए पनि अलिकति भए नि यहाँसम्म त अब पिच बाटो गइरहेछौँ।
हामी चाहिँ अहिले बर्दाघाटको थारू टोलमा आइसकेको छौँ। सो यो थारू टोलमा चाहिँ बर्दाघाटको थारू टोल हो। म पनि अहिले यो थारू टोल पुरा घुमेको छैन। अब यति हो, यहाँदेखि यति, यतादेखि यति, उतातिर चाहिँ म पनि गएको छैन। सो यति हो अब। ल हामी कुमुदिनी स्कुल सिम आइसकेको छौँ गाइज। अब हामी चाहिँ अब हाइवेतिर जाँदैछौँ। त्यहाँ गएर अब कपडाहरू चेन्ज गर्नुपर्छ। अब रेनकोट सोटकोट सबै लगाएर अब जाने हो। अब त्यहाँदेखि त धुलै धुलो छ के अरे। सो अब त्यही हो। सो गाइज हामी चाहिँ अहिले चाहिँ दाउन्नेको मतलब बर्घाटदेखि अब उकालो चढ्दैछौँ। सो अब यो तिन के घुम्ती हो थाहा छैन। सो अब यहीँ अब बर्घाट कटिसकेर अब हामी चाहिँ उकालो चढ्दैछौँ। सो यही यो बाटो हजुरहरूले देख्न सक्नुहुन्छ। अब यतातिर त अब पिचै छ के अरे, अब माथि गएर अब कस्तो छ त्यताको पनि हजुरहरूलाई देखाउनेछु। सो अहिले चाहिँ यतातिर चाहिँ राम्रै छ भनौँ। सो गाइज हामी चाहिँ अहिले चाहिँ अब बरघाटको उकालोसम्म आइसक्यौँ। अब यहाँदेखि चाहिँ अलिकति चेन्ज त गर्नै पऱ्यो के अरे। अब देख्नुहुन्छ अब धुलो, अब यता पछाडि धुलो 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 छ। अब यत्तिकैमा त अब सो पानी परेको बेला लाउने चिज चाहिँ अहिले हामी चाहिँ धुलोबाट बच्नको लागि लगाइरहेको छौँ। सो अब यत्तिकै गयो भने त फेरि कालो मान्छे सेतो भइन्छ, त्यो ढुक्क थाहा छ। त्यही भएर अलिकति भए पनि सेफ हुनको लागि रेनकोट लगाएको देख्नुहुन्छ। हम क्या थे हम क्या हो गए भने जस्तै भयो होइन। सो उता पनि भाइ पनि रेडी भइसकेको छ, त देख्न सक्नुहुन्छ। सो अब यही हो, अब बर्घाटदेखि माथि घुम्तीमा आइसकेको छ, यो बाटो देख्न सक्नुहुन्छ। अब यहाँसम्म त रोड त ठिक ठिकै छ। अब माथि अब अगाडि अगाडि कस्तो छ त्यो पनि हजुरहरूले मैले देखाउनेछु। सो यता चाहिँ अझै बन्दैछ है गाइजहरू। सो यतातिर चाहिँ गिट्टीहरू खसालेको छ। उतासम्म अगाडि उतासम्म चाहिँ पिच थियो, अहिले यता चाहिँ अब उयो त्यो पिच बन्दैछ अझै। सो यता देख्न सक्नुहुन्छ, यता यो अब माथि चढ्न लागेको छ। यता धुलो चाहिँ अलिक कमै कमै छ भन भन, अब पानी सानी खसालेको छ। पिच चाहिँ अब बन्दैछ, बिस्तारै पिच चाहिँ बन्दैछ। अब कहिलेसम्म रेडी हुने हो, अब तलसम्म त पिचै थियो, यता चाहिँ अलिक कच्ची नै छ। अब माथि चाहिँ कस्तो छ हजुरहरूलाई उताको पनि अपडेट दिनेछु। सो भिडियोलाई हेर्दै गर्नु होला। सो बिच बिचमा चाहिँ यो पहिरो खस्नको लागि यो बारहरू बनाउँदैछन् बिच बिचमा, यता देख्न सक्नुहुन्छ। अब बाटो त अब उही हो, त्यस्तै छ अहिले। यो बारहरू बनाउँदै हुनुहुन्छ यो बारहरू। त्यसपछि यता यो के भन्छ पुलहरू पनि बन्दैछ बिच बिचमा। धुलै धुलो छ यार गाइस, कहिलेसम्म हामीले दुःख पाउने हो, कहिलेसम्म। बिच बिचमा निर्माण कार्यहरू भइरहेको छ, पुलहरू बनिरहेको छ, यो पहिरोबाट बच्नको लागि यो बारहरू पनि बनाइरहेको छ जोगाउनको लागि। फ्रीको पाउडर है गाइस, फ्रीको पाउडर। देख्न सक्नुहुन्छ बाटोहरू यस्तो छ बाटो, पहाडहरू भइहाल्यो। फास्ट उफारिरहेको छ यार यो हाम्रो योभन्दा त खेत राम्रो हुन्छ यार गाउँतिरको। यहाँ त जाम छ क्या हो साथीहरू, देख्न सक्नुहुन्छ। ए जाम छ भाइ, जाम छ। यस बाइक भएपछि चाहिँ एउटा के फाइदा छ भन्दाखेरि बिच्चा बिच्चादेखि लान मिल्दो रहेछ है। अब गाडी भएपछि त अब ठुलै स्पेस चाहिन्छ के अरे, सो अब लान मिल्दैन। बाइक भएपछि त छिराउन मिल्छ। त्यो बाइक भएको चाहिँ त्यही एउटा फाइदा छ है गाइस जाममा। ठुलै जाम छ क्या हो, कि केही भएछ यहाँ, यहाँसम्म हो क्या हो? आएको आइछ त हो के हो यस्तो। अहिले चाहिँ आइरहेछ यार अझैसम्म। लस्कै ठुलो जाममा परियो गाइज। भत्कै थियो भाइ, आएको आइसक्यो, कतिखेर भ्याउने हो यो जाम पनि। ध्वस्तै जाममा परियो थियो गाइज, लगभग 10-15 मिनट त जाममै थियौँ, अहिले खुलेछ। सो उतादेखि नै हरि धेरै गाडीहरू आइरहेको थियो, उतादेखि नै लस्करै आइरहेको छ, यतादेखि नै गइरहेको छ। अब कहाँ गएर फेरि जाम हुने हो, देख्न सक्नुहुन्छ यता गाडीहरू लाइनसित आइरहेको छ। बाटो त अब के भन्ने यार, देख्न सक्नुहुन्छ बाटोको हालत। बाटो। सो गाइस हामी चाहिँ दाउन्ने माता मन्दिर जाने सिन आइयो,
अनि जाममा परियो फेरि।
देख्न सक्नुहुन्छ। यतातिर त अब जामै छ के भन्नु। सो यहाँदेखि माथि जाने है दाउन्ने माता मन्दिर। बाटो देख्न सक्नुहुन्छ, हिलो हिलो धुलै धुलो। यो बाटो कि के हो यार यस्तो, पुरै चिप्लो चिप्लो छ यार, हिलै हिलो।
झन्डै धेर पानी नै भयो।
यस्तोमा त चलाउन पनि, बाइक चलाउन पनि लर्किन्छ। बसहरूलाई त ठिकै छ, बस ट्रकहरूलाई, बाइकलाई चाहिँ अलिक गाह्रो छ यो बाटो, चिप्लो चिप्लो। जाम छ है, जाम जाम जाम। त्यो ट्रकहरूले गर्दा झन् जाम हुने रहेछ क्या बाटो। फेरि बाटो देख्न सक्नुहुन्छ गाइस, यस्तो छ। खिरीको पाउडर पाइरहेको छु, त्यसैमा खुसी लागिरहेछ। बाटो देखियो त मरिजाउँ के, यस्तो अँध्यारो, अगाडि गाडी आएको थाहै छैन। यही पुल हो है गाइस, भत्किएको भत्किएको,
बिहानै भएको थियो।
पहिल्यैदेखि हल्लिन्थ्यो त यो पुल।
यहाँदेखि डाइभर्सन गरेछ, कहाँ निकाल्छ यो बाटो? यस्तै बाटो ठिक छ पारा। गाइज बल्ल पिच बाटो भेट्टाइयो। जाउने त्यो बरघाटको त्यो चौक उकालो, त्यहाँ हल्का अलिकति त्यो पिच थियो, त्यसपछि बल्ल यहाँ आएर पिच भेट्टाइयो। भनेपछि बिचमा सबै जहाँ जता यहाँसम्म आउँदाखेरिसम्म सबै कच्चै थियो, धुलै धुलो हिलै हिलो। यहाँ चाहिँ पिच छ, राम्रो छ बाटो। चारैतिर भइदिएन भए मजा आउँछ। सो गाइज हामी चाहिँ नास्ता सास्ता खाएर अब यहाँदेखि निस्किन लाग्छौँ। हामी चाहिँ नास्ता खान लागेको चाहिँ यहाँ अरुण खोलाभन्दा अगाडि। सो अब यहाँदेखि हामी निस्किन लाग्छौँ। Fish fish fish. ए दामी नवलपुर महोत्सव। आठौँ नवलपुर महोत्सव। ल फाइनल्ली गाइज आइयो, बल्ल बल्ल चोकमा भेट्टाएर आइयो। अब हामी चाहिँ अब जाँदैछौँ। सो यो जङ्गल पनि अब उतादेखि आउँदाखेरि यतातिर चाहिँ पर्तीशाला देख्ने थिएन। सो हामी चाहिँ सिजी पुग्यौँ। सो सिजी पुगेर नि के फाइदा भयो भन्दाखेरि मन्दिर घुमेर आइयो। अब चाहिँ फेरि फर्केर अहिले चाहिँ यता आयौँ। अनि यो जङ्गल कटेपछि अब गाउँ पर्छ। सो हामी आइसक्यौँ अब छेमाको घर। लगभग हामी 5.5 घन्टापछि आइयो है गाइज। बाटो त देख्नुहुन्छ अब यस्तै छ, यस्तै छ, यस्तै छ, यस्तै छ। यही हो राज मन्दिर गाउँ। ल है ल है,